ओम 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 ओम। शुभ दीपावली। यो वर्षको हामीले करिब करिब चाडबाडहरू, सबै चाडबाडहरू मनाउँदै मनाउँदै अब अहिले हामीहरूको विशेष विशेष चाहिँ नि हामीहरूको अब यो दीपावली, जसरी हामीले दसैँलाई मनायौँ, दसैँ मान्यौँ हामीले, विजयदशमी त हामीले करिब करिब एक महिना मनाउने गर्छौँ। 16 दिन चाहिँ हामीले पितृहरूको पूजा आराधना र विशेष अनुष्ठान गर्ने गर्छौँ हामीले 16 दिन पितृ साधना भनेर, पितृ ध्यान भनेर। त्यसपछि हामीले 9 दिन हामीले शक्ति साधना गर्छौँ अनि त्यसपछि चाहिँ हामीले उत्सव मनाउँछौँ हामीले चाहिँ नि। यसरी हामीले दसैँको समयमा एक महिना लगातार हामीले चाहिँ यो विजयदशमीको निकै ठुलो अवसर, निकै ठुलो चाहिँ हामीले त्यतिखेरको सौजन्य जो यदि हामीले सदुपयोग गर्न सकेको खण्डमा त्यसबाट धेरै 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 ठुलो अवसरहरू, निकै राम्रो चाहिँ हामीले चाहिँ रूपान्तरण परिवर्तनहरू हामीले गर्न सक्छौँ भने त्यस्तै अहिले हामीहरूको अब यमपञ्चक भनेर भनिन्छ यो दीपावलीलाई, यमपञ्चक भनेर चाहिँ नि। यहाँ यम भन्नुको अर्थ हो यमराज। यम भन्नुको अर्थ यसलाई हामीले काल पनि भन्छौँ हामीले, काल। यमराजलाई हामी यमराज आयो भन्दैनौँ, काल आयो भन्छौँ हामी चाहिँ। काल भन्नुको अर्थ हो समय, समय। अब यहाँ यमराज आयो या काल आयो भन्नुको अर्थ हो अब हाम्रो चाहिँ नि यो जगतमा चाहिँ जीवन जिउने समय सकियो भन्ने त्यसले यस्तो अर्थ गर्छ। यो चाहिँ हामी जब जन्मन्छौँ यहाँ एउटा मानिसको चाहिँ योनिमा, त हामीले चाहिँ नि एउटा समय अवधि लिएर आएको हुन्छौँ हामीले। त्यो एउटा मानिसको चाहिँ समय अवधि त 100 वर्ष मानिन्छ, शतायु भनेर भनिन्छ, 100 वर्ष। तर अहिले हामीहरूले 100 वर्ष त कल्पना पनि गर्न सक्दैनौँ। अहिलेको हाम्रो जीवनशैली, अहिलेको हामीहरूको चाहिँ नि जुन अवस्था परिस्थिति जो जे छ, हामी 100 वर्ष म बाँच्छु भनेर चाहिँ नि कुनै पनि मानिसले त्यो कल्पना पनि गर्न सक्दैन, किनकि साह्रै गाह्रो छ अहिले चाहिँ, असाध्यै गाह्रो छ। त त्यो 100 वर्षको समय हामीले परमात्मासँग, प्रकृतिसँग चाहिँ नि सापट लिएर आएको हुन्छौँ हामी चाहिँ। म 100 वर्षमा जो मैले आजसम्म चाहिँ एकदम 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 मैले जो गर्नु हुँदैन थियो, एउटा मानव योनिमा चाहिँ मैले जन्म लिएपछि मैले जो जे गर्नु पर्थ्यो त्यो चाहिँ मैले नगरेर मैले गलत गरेँ मैले चाहिँ। अब चाहिँ मैले त्यो गर्ने छैन भनेर यो गर्भोपनिषद भन्ने छ, गर्भ उपनिषद, त्यो गर्भ उपनिषदमा बडा मिठो तरिकाले त्यहाँ वर्णन गरेको छ। त्यो गर्भमा भएको त्यो बच्चाले चाहिँ नि भगवान्सँग प्रार्थना गर्छ अरे के, मैले चाहिँ नि अगाडि अगाडि चाहिँ नि जो चाहिँ नि मैले युगौँ युगदेखिबाट कैयौँ पटक मैले जन्मेर मैले यो चाहिँ नि जे जो गर्नु पर्थ्यो त्यो मैले गरिनँ, मैले चाहिँ एकदम गलत गरेँ, मैले चाहिँ नि गर्नुपर्ने गरिनँ, नगर्नुपर्ने गरेँ मैले। अहिलेको चाहिँ नि हे प्रभु, मलाई अवसर दिनुस्, अहिले त म जन्मिने बित्तिकै चाहिँ नि एउटा मानिस जन्मेपछि चाहिँ नि उसले के गर्नुपर्छ त्यो पुरा चाहिँ म गर्छु भनेर चाहिँ नि उसले प्रार्थना गर्छ अरे, शर्त त्यस्तो चाहिँ राख्छ अरे उसले चाहिँ गर्भमा भएको चाहिँ त्यो बच्चाले चाहिँ। तर दुर्भाग्य जन्मिने बित्तिकै उसले त्यो बिर्सिन्छ। त यसै सन्दर्भमा हाम्रा महाकवि देवकोटा चाहिँ मृत्यु समयमा भन्नुहुन्छ, संसार रूपी सुख स्वर्गभित्र रमे रमाए लिभित्र चित्र, आखिर रहेछन् श्री कृष्ण एक, न भक्ति भो न भव विवेक भनेर मृत्यु शय्यामा यसरी चाहिँ उहाँले यस्तो चाहिँ उहाँले वर्णन गर्नुभयो। महामरुमा कर्ण झैँ म तातो जलेर मर्दो बिनुवास लाटो भनेर यसरी चाहिँ मृत्यु शय्यामा जबकि मानिस चाहिँ त्यो मृत्यु आउनुभन्दा अगाडि नै मान्छे पहिले मरिसकेको हुन्छ या बेहोस हुन्छ, मान्छे चाहिँ होसमै हुँदैन, आँखा हेरिरहेको हुन्छ, आफ्नै श्रीमान आफ्नै श्रीमती आफ्नै प्यारोभन्दा प्यारो छोराछोरीहरूलाई चिन्दैन उसले चाहिँ, किनकि होस छैन, होस छैन, बेहोस भइसक्यो त्यो चाहिँ। मृत्युको नाम सुन्ने बित्तिकै चाहिँ नि अब बेहोस भयो, होस नै छैन। त यस्तो अवस्थामा योगीहरूले मात्रै चाहिँ नि, योगीहरूले चाहिँ नि अहिले हामीले जति पनि यहाँ ध्यान गर्छौँ, अहिले हामीले जति पनि योगहरू गर्छौँ, यो सबै ध्यान र योगहरू चाहिँ गर्नुको मूल उद्देश्य चाहिँ मृत्यु समयमा त्यसको परीक्षा हुन्छ। त्यो मैले ठिकसँग ध्यान गरेँ या गरिनँ, मैले ठिकसँग योग गरेँ या गरिनँ भन्ने कुरा त्यसको चाहिँ अन्तिम परीक्षा हामीहरूको त्यो मृत्युको मुखमा पुगेपछि हुन्छ। त्यतिखेर चाहिँ जसले राम्रोसँग ध्यान तथा योग गरेको छ भनेदेखि त्यो मृत्युको समयमा त्यो चाहिँ मानिस बेहोस हुँदै हुँदैन, हुँदै हुँदैन। ऊ यस्तो जाग्छ त्यो बेलामा, ऊ यस्तो जाग्छ कि चाहिँ नि जसरी महाकवि देवकोटा चाहिँ मृत्यु शय्यामा नि कविता लेख्नुभएको थियो, संसार रूपी सुख स्वर्गभित्र रमे रमाए लिभित्र चित्र, आखिर रहेछन् श्रीकृष्ण एक, न भक्ति भयो न विवेक भनेर त्यसरी भन्नुभयो। त हामी अहिले चाहिँ नि हामीले के गर्नु पर्थ्यो, हामीले के गर्यौँ? हामीले चाहिँ जसलाई गर्नु पर्थ्यो हामी त्यो गरेनौँ, जसलाई नगर्दा हुन्थ्यो त्यो चाहिँ खुब खोजी खोजी चासो लिई चाहिँ त्यो चाहिँ खुब गऱ्यौँ हामीले चाहिँ। यस्तो किसिमले चाहिँ हामीले हाम्रो चाहिँ नि त्यो समय अवधिलाई चाहिँ हामीले, जसलाई हामीले काल भन्छौँ, जसलाई हामीले यमराज भन्छौँ, त्यो यमराज रूपी त्यो काललाई, त्यो काल रूपी त्यो समयलाई चाहिँ हामीले चाहिँ त्यो यस्तोसँग चाहिँ हामीले त्यसलाई दुरुपयोग गर्छौँ, हामी चाहिँ दुरुपयोग गऱ्यौँ हामीले चाहिँ। अब यहाँ हामीले दुरुपयोग होइन, यहाँ सदुपयोग गर्नु पर्यो, हामीले चाहिँ सदुपयोग गर्नु पर्यो। किनकि भोलि चाहिँ त्यो मृत्युको मुखमा पुग्दाखेरिमा मेरो अन्तिम चाहिँ परीक्षा हुन्छ त्यतिखेर चाहिँ। जुन अहिले चाहिँ मैले सबैलाई चाहिँ भन्छु, म त योग गर्ने मान्छे हुँ, म त ध्यान गर्ने मान्छे हुँ, म त अरू मान्छे जस्तो कहाँ हुँ र भनेर चाहिँ जो फुर्ती देखाउँछु मैले, अहङ्कार गर्छु मैले, त्यो चाहिँ मैले साँच्चीकै योग गरेँ या गरिनँ, साँच्चीकै ध्यान गरेँ या गरिनँ भन्ने कुरा चाहिँ मृत्युको मुखमा पुगेपछि त्यसपछि थाहा हुन्छ, त्यहाँ परीक्षा हुन्छ। जसले साँच्चीकै चाहिँ योग गरेको छ, जसले साँच्चीकै राम्रो उच्च कोटिको ध्यान गरेको छ भने त्यो मृत्युको मुखमा पुग्दाखेरिमा त्यो बेहोस नै हुँदै हुँदैन, एकदम होसपूर्वक, सचेततापूर्वक, सजगतापूर्वक उसले चाहिँ त्यो काललाई, त्यो यमराजलाई, त्यो मृत्युलाई, त्यो समयलाई चाहिँ उसले चाहिँ आत्मसात गर्न सक्छ उसले।
जसरी चाहिँ नि रविन्द्रनाथ टागोरले चाहिँ नि जो नोबेल पुरस्कार पनि पाउनुभयो त्यो गीताञ्जली भन्ने चाहिँ त्यो एउटा सानो चाहिँ नि पुस्तकबाट चाहिँ, त्यसमा चाहिँ एउटा एकदम महत्त्वपूर्ण चाहिँ नि उहाँले यमराज सम्बन्धी, काल सम्बन्धी चाहिँ यस्तो मिठो लेख्नुभएको छ त्यहाँ। हे मृत्यु, हे मृत्यु, तिमी आऊ, तिमी छिटो आऊ, तिमी छिटो आऊ, किन ढिलो गरेको तिमीले चाहिँ नि, तिमी आउँछौ भनेर हातमा वरको माला लिएर अनि तिमीलाई त्यो माला लगाएर तिमी वर र म वधु, हामी श्रीमान र श्रीमती बनेर चाहिँ नि प्रेमी र प्रेमिका बनेर अङ्कमाल गर्न मेरो ठुलो धोको छ, किन ढिलो गरेको तिमीले, छिटो आऊ, छिटो आऊ भनेर यसरी सम्बोधन गर्छन् रविन्द्रनाथ टागोर। त यो चाहिँ नि गीताञ्जली चाहिँ नि त्यो पुस्तकलाई चाहिँ नि त्यो चाहिँ नि कृतिलाई चाहिँ नि नोबेल पुरस्कार चाहिँ नि दियो र सम्मानित गर्यो त्यो चाहिँ विश्वले नै चाहिँ। भने योगीहरूको लागि चाहिँ नि मृत्यु भनेको त उनीहरूको लागि चाहिँ जसरी हामीले यो कपडा पुरानो भयो अर्को कपडा लगाउने हो त्यो चाहिँ, यदि साँच्चीकै योग गरेको छ भने। जस्तै बौद्ध भिक्षुहरूमा प्राय यस्तो चाहिँ देखिन्छ, अवतारी लामा भनेर भनिन्छ, 3 अवतार, 5 अवतार, 12 अवतार, 13 अवतार, यस्ता यस्ता चाहिँ नि त्यहाँ भिक्षुहरू लामाहरू, जस्तो दलाई लामा भनेर भनिन्छ। दलाई लामालाई उनका चाहिँ कतिपय भक्तले भगवानैकै स्वरूपमा मान्छन् उनीहरूले चाहिँ। उनीहरूको चाहिँ उनीहरू यस्तो किसिमको उच्च कोटिको अभ्यास गरेको हुन्छ जो मृत्युको लागि चाहिँ उनीहरूले विशेष किसिमको चाहिँ अभ्यास गर्छन्। उनीहरू चाहिँ मृत्युको समयमा एकदम एकदम होसपूर्वक, प्रेमपूर्वक, जसरी रविन्द्रनाथ भन्नुहुन्छ, हे मृत्यु तिमी आऊ, छिटो आऊ, तिमीलाई म मेरो पत्नी बनाउन चाहन्छु, मेरो पति बनाउन चाहन्छु, तिमीलाई म प्रेमी र प्रेमिका बनाउन चाहन्छु। म चाहिँ जब प्रेमी र प्रेमिका चाहिँ मिलन हुन्छ, अङ्कमालमा चाहिँ मिलन हुन्छ, त्यो यस्तो मिठो आनन्द हुन्छ, यस्तो आनन्द हुन्छ, त्यो आनन्द चाहिँ को स्वाद पाउनलाई चाहिँ म प्रतीक्षा गरिरहेको छु। म किन तिमी ढिलो गरिरहेको छौ, छिटो आऊ, छिटो आऊ भनेर चाहिँ आह्वान गर्नुहुन्छ रविन्द्रनाथ टागोर। भने योगीहरूले चाहिँ यसरी मृत्युको लागि चाहिँ उनीहरूले चाहिँ आह्वान गर्छन्। अहिले हामीलाई मृत्यु भन्ने बित्तिकै किन डर लाग्यो? जबकि योगीहरूले त मृत्युलाई बोलाउँछन् उनीहरू चाहिँ। भने भोगीहरू चाहिँ मृत्युको नाम सुन्ने बित्तिकै किन डराउँछन्, किन तर्सिन्छ भने अब यो भोगीहरूले केवल भोगमा मात्रै लागे, भोग विलासमा मात्रै लागे। वास्तविक चाहिँ जो जसरी चाहिँ एउटा मानिसको चाहिँ योनिमा मानिसको चाहिँ शरीर लिएर जब जन्मेर आएपछि उसले चाहिँ त्यो आमाको गर्भमा चाहिँ उसले भगवान्सँग प्रार्थना गर्छ अरे। उसले चाहिँ गर्भोपनिषदले बताएको कुरा हो यो चाहिँ, कि अहिलेको जन्ममा चाहिँ म त्यो उल्टा काम गर्दै गर्दिनँ, हे भगवान, हे परमात्मा, हे परमेश्वर, मलाई अहिले चाहिँ नि छिटोभन्दा छिटो मलाई चाहिँ यो जगतमा चाहिँ मलाई चाहिँ लिएर आउनुहोस्, मलाई चाहिँ आउने अवसर दिनुहोस्, मलाई चाहिँ यो आमाको गर्भबाट बाहिर आउने मलाई चाहिँ सहयोग गरिदिनुहोस्, मलाई चाहिँ अहिलेको पटक चाहिँ म चाहिँ आमाको गर्भबाट बाहिर आएर जब म मानिस बनेर जन्मिन्छु, अहिले त म गलत गर्दै गर्दिनँ भनेर उसले चाहिँ प्रार्थना गर्छ अरे भनेर गर्भोपनिषदले यसरी व्याख्या गरेको छ। तर जन्मिने बित्तिकै चाहिँ मान्छे यो जगतको चाहिँ यो झिली र मिली, जगतको चाहिँ यो गुरुत्व शक्ति, जगतको चाहिँ हिप्नोटिस, यो मोहन सम्मोहन, यसले चाहिँ मान्छेलाई चाहिँ यस्तोसँग झुक्क्याइदिन्छ, छक्काइदिन्छ कि चाहिँ बिर्सिन पुग्छ बिचरा चाहिँ। त्यसो भएर चाहिँ यो प्रकृतिको एउटा नाम चाहिँ माया भन्ने पनि छ। प्रकृतिलाई वेदान्तमा माया भनेर भनिन्छ। यो माया हो। यसले यस्तो चाहिँ भ्रमित गरिदिन्छ, यसले यस्तो चाहिँ अझ शङ्कराचार्य त यो स्वप्न हो, मिथ्या हो, भ्रम हो भन्नु यसरी व्याख्या गर्नुहुन्छ उहाँ चाहिँ। यस्तो भ्रमित गराइदिन्छ कि चाहिँ नि गर्भमा हुँदाखेरिमा चाहिँ भगवान्सँग प्रार्थना गरेर मलाई छिटोभन्दा छिटो यो गर्भबाट चाहिँ मलाई आमाको गर्भबाट बाहिर मलाई निकाल्न सहयोग गर्नुहोस्, अहिले चाहिँ नि म चाहिँ नि गलत गर्दै गर्दिनँ भनेर बाचा गरेर आएको मान्छे अब बाहिर आएपछि बिर्सियो भने अब यसलाई चाहिँ नि योग साँच्चीकै गरेको छ भने अब उसले चाहिँ नि हरेक उसको चाहिँ नि एक एक श्वास प्रश्वासहरू, हरेक उसको त्यो योगीहरूको चाहिँ एक एक पाइला पाइलाहरू चाहिँ नि त्यो मृत्युको लागि तयारी गर्छन् उनीहरू चाहिँ। मृत्युको मुखमा पुगेपछि अनि एकदम हाँसी हाँसी खुसी खुसी अलिकति पनि बेहोस नभइकन होसपूर्वक जसले चाहिँ मृत्युलाई चाहिँ उसले अँगाल्न सक्छ, अब त्यो योगी चाहिँ नि अर्को जन्म चाहिँ लिएर ऊ जन्मियो भने अब अहिले चाहिँ नि कुनै पनि पढेको जानेको बुझेको जो हाम्रो स्मृतिमा यहाँ हामीहरूको चाहिँ नि रेकर्ड छ अहिले यो चाहिँ जुन चाहिँ नि भोगीहरू चाहिँ नि मर्ने बेलामा चाहिँ नि एकदम आत्तिएर डराएर एकदम एकदम कोलाहल र त्यो यस्तो यस्तो भयभीत हुन्छ, यस्तो भयभीत हुन्छ कि बेहोस हुन्छ ऊ। जब बेहोसको रूपमा चाहिँ जब मर्छ भनेदेखि अब उसको चाहिँ नि करिब करिब चाहिँ नि त्यो डिलिट जस्तै हुन्छ उसको मस्तिष्कमा रेकर्ड जति चाहिँ। अनि त्यो चाहिँ मान्छे अर्को जन्म लियो भने अब उसले फेरि कखबाट पढ्नुपर्छ। पहिला अघिल्लो जन्ममा चाहिँ पढेको जानेको बुझेको ती घटनाहरू अनुभव अनुभूतिहरू सबै चाहिँ त्यो चाहिँ उसले बिर्सिन्छ उसले चाहिँ। अब योगीहरू चाहिँ नि उनीहरूले अहिले चाहिँ नि अब यहाँ चाहिँ नि 10 क्लास पढेको छ या 12 क्लास पढेको छ भने अहिले मृत्यु भयो अनि अर्को जन्ममा अर्को शरीर लिएर आयो भने अब 12 क्लास पढेको छ भनेदेखि अब अर्को जन्मबाट 13 क्लासबाट उसको क्लास सुरु हुन्छ। त्यो चाहिँ उसलाई फेरि नर्सरीमा आएर पढ्नु पर्दैन उसलाई चाहिँ। योगशास्त्रमा यसरी वर्णन गरिएको छ। त्यो उसको लागि मात्रै सम्भव छ, सम्भव हुन्छ जसले काललाई चिन्दछ, जसले समयलाई बुझ्दछ, जसले चाहिँ नि यमराज रूपी चाहिँ नि त्यो मृत्युलाई चाहिँ नि उसले चाहिँ राम्रोसँग पढेको हुन्छ, उसले बुझेको हुन्छ, जानेको हुन्छ। यमराज भनेको के हो, मृत्यु भनेको के हो, काल भनेको के हो। जसले यो कुरालाई चाहिँ बुझ्दछ, नबुझ्दाखेरिमा डर हो। जब हामी बुझ्दैनौँ नि अनि डर लाग्छ, जब हामी चिन्दैनौँ त डर लाग्छ हामीलाई चाहिँ। यसैले स्वामी विवेकानन्द एउटा निकै ठुलो दार्शनिकले चाहिँ त्यो विदेशमा निकै ठुलो दार्शनिकले चाहिँ सोध्यो स्वामी विवेकानन्दलाई, शिक्षाको चाहिँ मलाई एकदम छोटोभन्दा छोटो दुई शब्दमा चाहिँ मलाई यसको परिचय दिनुहोस् भनेर चाहिँ प्रश्न गर्यो चाहिँ। अनि विवेकानन्दले भन्नुभयो तुरुन्तै, होइन होइन मित्र, म दुईटा शब्द होइन, म एउटा शब्दमा म शिक्षाको व्याख्या गरिदिन्छु भनेर भन्नुभयो। त्यो दार्शनिक छक्कै पर्यो, एउटा शिक्षा जस्तोलाई पनि दुईटा शब्द होइन कि एउटै शब्दमा व्याख्या गर्छु भनेपछि त त्यो त एउटा अलौकिक र आश्चर्य भयो त्यो चाहिँ। अनि विवेकानन्दले भन्नुभयो शिक्षा भनेको निडरता भनेर भन्नुभयो। बस एउटा शब्द भए पुग्छ शिक्षाको परिभाषा गर्नुको लागि चाहिँ।
शिक्षा भनेको निडरता हो। किन निडरता थियो? कसरी निडरता थियो? हामीले शिक्षाको अर्थ त अर्कै अर्थ गर्छौँ त, हामीले चाहिँ अर्कै परिभाषा र त्यसको चाहिँ व्याख्या गर्छौँ हामीले चाहिँ। तर स्वामी विवेकानन्द त्यो पश्चिमका ठुला ठुला वैज्ञानिकहरू, ठुला ठुला दार्शनिकहरू, ठुला ठुला विद्वानहरूको अगाडि भन्नुहुन्छ कि चाहिँ शिक्षा भनेको एउटै शब्दले परिभाषा गर्न सकिन्छ, त्यसको चाहिँ परिभाषा भनेको त्यो निडरता, एउटै शब्द निडरता। किनकि शिक्षा भनेको जान्नु हो, शिक्षा भनेको बुझ्नु हो, शिक्षा भनेको थाहा पाउनु हो। जस्तो चाहिँ म चिन्दै नचिनेको कसैको घरमा गएँ म भने अब त्यो घरमा के छ अब मलाई डर लाग्छ, त्यहाँ चाहिँ डराउनु पर्छ मलाई चाहिँ, त्यो घरमा के छ के छ अब त्यहाँ चाहिँ। अब त्यो घरमा एउटा कोठा छ, अब त्यो कोठाभित्र चाहिँ यदि मलाई जानु पर्यो भने मैले सोच्नै पर्छ, नबुझिकन नसोचिकन त्यो कोठाभित्र म जान मिल्दैन र जान सक्दै सक्दैन, किनकि त्यो कोठाभित्र के छ के छ अब चाहिँ। जब हामीलाई चाहिँ यो घर यस्तो हो, यो कोठा यस्तो हो भनेर जानेको छ भने अब हामीलाई डर है हुँदैन, डराउनै पर्दैन, डर्दै डराउँदै डराउँदै हामी चाहिँ। जस्तो हामी कुनै यात्रामा हिँडिरहेको छौँ, त्यो यात्रामा हिँड्दाखेरिमा त्यो बाटोको विषयमा हामीलाई थाहा छ, यो बाटोमा यस्तो छ, यस्तो छ, यस्तो हुन्छ, यस्तो हुन्छ भनेर पुरा जानकारी छ भने अब त्यो बाटो हिँड्नुलाई हामीलाई डरै लाग्दैन। अब चाहिँ हामी चाहिँ अब कुनै यस्तो बाटो छ जो थाहै छैन त्यो बाटोको विषयमा चाहिँ, कता कता हो, के हो के हो भने अब त्यो बाटो हिँड्नुलाई डर हुन्छ। अब चाहिँ भने शिक्षा भनेको चाहिँ त्यो जान्नु हो, जानिसके त के को डर त। अब चाहिँ हामी कुनै पनि चाहिँ एउटा नयाँ मान्छेसँग डराउँछौँ हामी चाहिँ, तर एउटा आफ्नो साथी मित्र जसलाई हामीले जानिसकेका छौँ, चिनिसकेका छौँ भने उसँग हामी डराउँदैनौँ हामी चाहिँ। अब एउटा नयाँभन्दा नयाँ मान्छे छ भने अब अलिकति डराउनै पर्छ, के हो के हो के हो के हो, उसको भित्र के छ के छ। त्यो मृत्यु भनेको चाहिँ हामीहरूले त्यो समय हो, त्यो समयलाई चाहिँ यहाँ यमराज भनेर चाहिँ मृत्यु भनेर चाहिँ हामी डराउँछौँ, तर्सिन्छौँ हामी। भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन थियो, मिति पुग्यो आयो टप्प टिप टप्प टिपेर लग्यो भनेर यस्तो मिठोसँग लेखनाथ पौडेलले चाहिँ यो मृत्युको व्याख्या गर्नुभएको छ। यमराजले चाहिँ मिति पुग्ने बित्तिकै त्यो धनी होस् कि गरिब होस् कि राजा होस् कि रङ्क होस्, जोसुकै होस्, बस टप्प उसले टिपेर लिएर जान्छ भनेर यस्तो बडा मिठो तरिकाले व्याख्या गर्नुभएको छ हाम्रा शिरोमणि लेखनाथ पौडेलले चाहिँ। त्यो चाहिँ नि त्यो भोगीहरूको लागि चाहिँ त्यो चाहिँ नि त्यो घटना हो, किनकि जीवनभर खालि भोग र विलासमा मात्रै लाग्यो। समय भनेको के हो, मृत्यु भनेको के हो, काल भनेको के हो, यमराज भनेको के हो, यमदूत भनेको के हो, त्यस विषयमा त जान्दै जानेन, जान्ने कोसिसै गरेन, त्यस विषयमा त पढ्दै पढेन, पढ्ने बुझ्ने कोसिसै गरेन भने अब डराउनु पर्यो नि त। मृत्युदेखि डराउनु पर्छ। यमराजदेखि चाहिँ नाम सुन्ने बित्तिकै सातो पुत्तो जान्छ जान्छ अब चाहिँ। जबकि चाहिँ प्राकृतिक चिकित्सामा हामीले पढ्दाखेरिमा रोगलाई मित्र मान्नु भनेर पढ्छौँ हामीले चाहिँ, त्यसरी पढ्नुपर्छ हामीले प्राकृतिक चिकित्सामा चाहिँ।
प्राकृतिक चिकित्सा चाहिँ त्यो यस्तो चिकित्सा हो, त्यहाँ यही पञ्चमहाभूतबाट चाहिँ कुनै पनि रोगको त्यहाँ उपचार गरिन्छ। त्यहाँ चाहिँ सबभन्दा पहिला त्यही पढ्नुपर्छ हामीले। त्यहाँ पहिला त यो रोग भनेको हाम्रो शत्रु होइन, रोग भनेको हाम्रो मित्र हो भनेर पढ्नुपर्छ त्यहाँ चाहिँ। तर हामीले यसको उल्टा पढेको हुन्छौँ हामी चाहिँ। रोग भनेको त मृत्यु हो भनेर पढ्छौँ हामी चाहिँ। अलिकति चाहिँ टाउको दुख्यो, अलिकति खुट्टा दुख्यो, कम्मर दुख्यो, पेट दुख्यो भने अब हाम्रो सातो पुत्रो जान्छ। किन त भन्दाखेरिमा अब मृत्यु आयो, मृत्यु आउँछ भन्ने डर हो नि त। यदि चाहिँ नि यसलाई चाहिँ हामीले मित्र बनाउन सकेको भएदेखि त्यो प्राकृतिक चिकित्सामा यसरी पढ्नुपर्छ। जस्तो हामीलाई ज्वरो आयो, ज्वरो आउँदाखेरिमा हामी असाध्यै भयभीत हुन्छौँ, डराउँछौँ हामी चाहिँ, किनकि मृत्युको मुखमा लान सक्छ त्यो ज्वरोले चाहिँ। यो बुझाइ छ हामीलाई, यसरी बुझाइएको छ हामीलाई, यसरी पढेको छौँ हामीले, यसरी जानेको छौँ हामीले। तर अब प्राकृतिक चिकित्सामा त्यसको ठिक उल्टा पढ्न पर्ने हुन्छ। किनकि ज्वरो आउनु भनेको उसले सूचना दिनु हो, घन्टी बजाउनु हो उसले चाहिँ। ज्वरो आउनु भनेको जब मेरो चाहिँ मुटुमा, मेरो रक्तनलीमा एकदम फोहोर चाहिँ यस्तोसँग फोहोर चाहिँ दुर्गन्ध विषाक्त तत्त्वहरू भरियो, अब ल तिमी सावधान हौ भनेर त्यो शरीरलाई चाहिँ नि 101 102 डिग्रीसम्म पनि शरीरलाई तताइदिन्छ त्यो ज्वरोले चाहिँ। त्यो ज्वरोले चाहिँ पुरा शरीर तातेपछि त्यो ग्रन्थीहरू चाहिँ तात्ने बित्तिकै सबै फुल्छ, यो हामी सबैलाई थाहा छ। चिसोमा चाहिँ नि खुम्चिन्छ, तातोमा फैलिन्छ त्यो चाहिँ। जब चाहिँ हाम्रो शरीरमा चाहिँ नि 95, 100, 102 डिग्रीसम्म त्यो तापक्रम बढ्यो भनेदेखि पुरा फैलिन्छ हामीहरूको शरीर चाहिँ नि, रक्त नलीहरू चाहिँ फुलेर डबल डबल बन्छ त्यो चाहिँ। अनि त्यो रगत त रक्तकणहरू यस्तोसँग चाहिँ दौडिन्छ, यस्तोसँग दौडिन्छ, त्यो जहाँ जहाँ चाहिँ त्यो फोहोरहरूले ब्लकेज गरेको हुन्छ, अवरोध गरेको हुन्छ, त्यो तातोले चाहिँ त्यो नलीलाई फुलाइदिएपछि ती फोहोरहरू सबै चाहिँ त्यो जसरी चाहिँ खोलामा बाढी आएपछि चाहिँ त्यो बाढीले त्यो फोहोरलाई सबैलाई चाहिँ समेटेर बगाएर लिएर जान्छ, त्यसरी नै चाहिँ त्यो नली फुलाइदिएपछि त त्यो रक्त नलीले, त्यो रक्तकणले शरीरमा भएको सारा विकारलाई चाहिँ बढालेर सोरेर, जसरी बाढी आउँदाखेरिमा सबै फोहोरलाई चाहिँ बढालेर सोरेर लैजान्छ, त्यसरी नै चाहिँ बढालेर सोरेर अनि चाहिँ हामीहरूको डस्टबिन, हाम्रो फिल्टर गर्ने ठाउँमा पुर्याइदिन्छ उसले। र जब ज्वरो सकिन्छ त्यो बेलामा चाहिँ हामी सबैलाई थाहा छ, खल खल खलखल पसिना हुन्छ। अनि जब ज्वरोको समाप्तको अवस्था आउँछ, एकदम फोहोर पिसाब निस्किन्छ हामीहरूको चाहिँ। त्यसको मतलब के त भन्दा पुरा शरीरको सफा गरिदियो उसले चाहिँ नि। भने अब त्यसलाई ज्वरोलाई हामी मित्र मान्ने कि शत्रु मान्ने त हामीले चाहिँ। तर हामीले के गर्यौँ भनेदेखि चाहिँ एकजना निकै पढेकी एकजना युवती चाहिँ नि उनलाई ज्वरो कहिले निकै नहुने, ज्वरो निकै नहुने उनलाई चाहिँ। अनि एकजनाले चाहिँ नि मलाई चाहिँ यो कुरा चाहिँ नि भन्यो र मैले हजुरका सामु चाहिँ त्यो चाहिँ युवतीलाई, मेरो साथी हो ऊ चाहिँ, उसको उपचार गर्दैन, पुरो जहिले पनि उसलाई ज्वरो आएकै हुन्छ, जहिले पनि उसलाई ज्वरोले छाडेकै हुँदैन, कति उपचार गरिसक्यो भनेर चाहिँ जानकारी दियो। अनि मैले भने लिएर आउनुहोस्, हेरौँ अब के रहेछ भने। अनि त्यहाँबाट चाहिँ नि उनी आइन्, हृष्टपुष्ट तगडा छिन् तिनी चाहिँ नि, एकदम राम्रो पढेकी छिन्, डिग्री गरेकी छिन्, एक दुईवटा विषयमा चाहिँ उनले चाहिँ जागिर पनि उच्च स्तरको जागिर पनि खाएकी छिन्, हाकिम बनेर हिँडेकी छिन्। तर त्यो ज्वरोले चाहिँ नि उहाँलाई यति दुःख दिएको रहेछ, यति दुःख दिएको, कहिले निको नै नहुने। अनि बुझ्दाखेरिमा त्यहाँ के पाइयो त भन्दाखेरिमा व्यस्त मान्छे, निकै बाठो मान्छे, चलाक मान्छे, चतुर मान्छे, ज्वरो आयो कि त अलिकति चाहिँ ज्वरो चाहिँ 90 डिग्री पनि पुगेको छैन, 95 डिग्री पनि पुगेको छैन, ज्वरो आउने बित्तिकै चाहिँ नि चट्टै चाहिँ मेडिकलमा गयो, ट्याब्लेट किनेर घुर्लुक्क खायो अनि काममा दौड्यो। कलेज जानुपर्ने हो कि अफिस जानुपर्ने हो कि साथीलाई भेट्नुपर्ने कि बस दौड्यो, पैसा कमाउनु पर्ने कि दौडिहाल्यो। किनकि ज्वरो आएर त थल पऱ्यो भने त काम रोकिन्छ। त्यस्तो गरिदिरहेछन् तिनले चाहिँ नि। अनि मैले भने अब तपाईँलाई चाहिँ नि म एउटा सजिलो उपाय बताउँछु, तपाईँले अरू केही गर्नै पर्दैन, त्यति तपाईँले गर्नुभयो भने तपाईँको ज्वरो पुराको पुरा ज्वरो नै उखालिन्छ यो चाहिँ भनेर भनेपछि उहाँ तीन छक पर्नुभयो। उहाँले विश्वास गर्नु भएन। कस्ता कस्ता डक्टरले सकेनन्, कति हस्पिटल धाएँ म चाहिँ नि, तपाईँ भन्नुहुन्छ सजिलोसँग निकाल्न मिल्छ भन्नुहुन्छ भनेर शङ्का गरिन् तिनले चाहिँ। मैले भने विश्वास गर्नुहोस् र भने मैले तपाईँले अब केही होइन कि तपाईँ के गर्नुहोस् भनेदेखि जब ज्वरो आउँछ त्यो ज्वरोलाई तपाईँले 102-3 डिग्रीसम्म कतिसम्म सहन सक्नुहुन्छ तपाईँ चाहिँ त्यसको ज्वरोको उचाइमा पुऱ्याउनुहोस् तपाईँ चाहिँ। 102, 100 नाग्नै पर्छ, 100 भन्दा माथि 101, 102, 103 कति तपाईँ सहन सक्नुहुन्छ। सहन सकेन भने अनि पानी पट्टी दिनुहोस्, औषधि नखानुहोस् तपाईँ चाहिँ। जो ज्वरोलाई औषधि खानै पर्दैन। 102-3 डिग्री नै छ, मान्छे बिहोस नै भएको छ भने नि अब उसलाई चाहिँ पानी पट्टी टाउकोमा, हातमा, खुट्टामा पानी पट्टी दियो भने तुरुन्तै त्यो ज्वरो चाहिँ नि 102 3 डिग्री छ भने नि त्यो चाहिँ नि 82, 83, 85 डिग्रीमा आउँछ त्यो तापक्रम चाहिँ। अब चाहिँ तपाईँले चाहिँ नि बस दबाई नखानुहोस् तपाईँ, किनकि दबाईले त्यो ज्वरोलाई दबाउने काम गर्छ त्यसले चाहिँ। तपाईँ जब ज्वरो आउँछ त्यसलाई कतिसम्म सहन सक्नुहुन्छ, अब सहने आफ्नो क्षमता हुनुपर्छ त्यहाँ चाहिँ, किनकि त्यो 102, 103 डिग्रीभन्दा माथि आयो भने सहन सकेन भने मान्छे बिहोस हुन्छ त्यस्तो बेलामा चाहिँ। त्यस्तो अवस्था चाहिँ नहोस्, बिहोस हुने अवस्था चाहिँ नहोस् भनेर यो चाहिँ मैले तरिका सिकाएँ। त्यो तरिका जब उनले अपनाइन्, उनले मैले व्याख्या गरेर बताएँ पनि यसले के कसरी र फाइदा हुन्छ भनेर त्यो चाहिँ मैले व्याख्या पनि गरेँ मैले उनलाई। त्यसपछि उनी चाहिँ नि अब पछि ज्वरो आयो भनेर उनी आएनन्। त्यसपछि चाहिँ अरू अरू रोगको विधा र विषयलाई लिएर चाहिँ आइन् उनी चाहिँ आइरहन्थेन उनी चाहिँ। तर मलाई ज्वरोले सतायो भनेर चाहिँ त्यसपछि दुई पटक दोस्रो पटक उनले भनेको मैले सुनिनँ मैले चाहिँ। भने हामी चाहिँ नि डरको विकास गर्छौँ, हामी चाहिँ नि खेती गर्छौँ, हामी चाहिँ नि यति डराउँछौँ, हामी यति डराउँछौँ, यति डराउँछौँ। किन त भन्दाखेरिमा जान्नुपर्ने जानेकै छैन हामीले, नजान्नुपर्ने मात्रै जान्यौँ हामीले चाहिँ नि। अनि डराउनु पर्छ नि त। यो काल भनेको चाहिँ त हामीले पल पल क्षण क्षणमा उसले जीवन उपहारको रूपमा दिइरहेको छ उसले चाहिँ। तर त्यही काल त्यही समयसँग हामी भयभीत छौँ, हामी चाहिँ त्रसित छौँ हामी चाहिँ। जुन कालले जुन समयले जसलाई हामीले मृत्यु भनेर चिन्छौँ, जसलाई हामीले यमराज भनेर चिन्छौँ हामीले चाहिँ, उसलाई हामीले गलत परिभाषा गरेर गलत पढाइएको छ हामीले, गलत पढेको छौँ हामीले, गलत बुझेको छौँ हामीले चाहिँ। किनकि बुझेकै छैनौँ हामीले चाहिँ। हामीले त खालि भोग र विलासलाई चाहिँ खुब बुझ्यौँ हामीले, खुब बुझ्यौँ, यति बुझ्यौँ, यति बुझ्यौँ, यति बुझ्यौँ। त्यसको त अब हामीले चाहिँ व्याख्या गर्नु पऱ्यो भने ए जति व्याख्या गरे पनि व्याख्या गर्न सक्छौँ हामी चाहिँ, यति पढेको छौँ हामीले चाहिँ भोग र विलासको विषयमा चाहिँ। तर मृत्युको विषयमा त पढेकै छैनौँ, किनकि मृत्युको नाम सुन्ने बित्तिकै डर लाग्छ। अब चाहिँ कालको नाम सुन्ने बित्तिकै चाहिँ ओ आँगै जिरिङ्ग भएर आउँछ चाहिँ, डर लाग्छ। अब त्यो योगमा योगीहरू भन्नुहुन्छ, हाम्रो ऋषि महर्षिहरू भन्नुहुन्छ, यो काललाई पढ्ने कोसिस गर भन्नुहुन्छ। त्यो यो जुन दीपावली हो, अब अलिकति सन्दर्भमा आउँ हामी चाहिँ। अब हाम्रो आजबाट दीपावली सुरु भयो हामीहरूको चाहिँ, तर तिथिको कारणले चाहिँ यहाँ 6 दिन परेको हुनाले हामीले भोलिबाट चाहिँ यसको विशेष अभ्यास गर्नेछौँ। हामीले चाहिँ यसलाई यमपञ्चक भनेर भनिन्छ। हामीले यमपञ्चक, यो दीपावलीलाई यमपञ्चक भनेर हामीले त्यो 5 दिन त्यो यमराजको चाहिँ हामीले चाहिँ यहाँ पूजा गर्छौँ। हामीले चाहिँ 5 दिनसम्म चाहिँ। त आजबाट गरे पनि 6 दिन हुन्छ। त्यसकारण चाहिँ आज अलिकति परिचय मात्रै दिने मैले कोसिस गरेको यो चाहिँ। भोलिबाट चाहिँ हामीले यसको यमपञ्चकको चाहिँ हामीले विशेष अभ्यास गर्नुपर्नेछ। हामीले चाहिँ विशेष किसिमको चाहिँ, किनकि चाहिँ त्यो यमराज भनेको के हो, त्यो मृत्यु भनेको के हो र को हो, त्यो मृत्यु भनेको को हो, त्यो काल भनेर भनिन्छ, त्यो काल भनेको को हो, के हो त्यो। हामीले त्यो यमपञ्चक यो 5 दिन चाहिँ हामीले त्यसको चाहिँ हामीले यहाँ गहिरिएर चाहिँ पढ्नुपर्नेछ, हामीले चाहिँ जान्नुपर्नेछ, बुझ्नुपर्नेछ। यसैको चाहिँ हामीले यमपञ्चक ध्यान भनिन्छ, यसलाई यमपञ्चक साधना भनेर भनिन्छ। यो यमपञ्चक ध्यान, यमपञ्चक अभ्यास, यमपञ्चक साधना, यमपञ्चकको विषयमा चाहिँ जसले पढ्दछ, जान्दछ, बुझ्दछ भने अब उसले मृत्युलाई जित्न सक्छ। उसले चाहिँ उसले यमराजलाई जित्न सक्छ उसले चाहिँ। त्यो यहाँ अलिकति चाहिँ मैले एउटा लेख पनि लेखेको थिएँ मैले चाहिँ, यो भाइ टीका भनेर भनिन्छ यसलाई, शुभ दीपावली भनेर जुन हामीले भन्छौँ, शुभ दीपावलीलाई यमपञ्चकलाई भाइ टीका भन्ने पनि चलन छ यहाँ चाहिँ। दिदीले भाइलाई टीका लगाउने भन्ने चाहिँ चलन चल्तीमा आएको छ र त्यही बुझेको छौँ हामीले चाहिँ। त्यो दिदीले भाइलाई किन टीका लगाउने त, किन लगाएको त भने यो हामीले अहिले चाहिँ यसको इतिहासलाई खोतलेर हेऱ्यौँ भनेदेखि चाहिँ हामीले त्यो बुझ्न सक्दैनौँ। हामीले चाहिँ यसको इतिहासलाई यदि बुझ्ने हो भनेदेखि चाहिँ अब यहाँ के देखिन्छ भनेदेखि चाहिँ जस्तो जनावरहरू, जस्तो 84 लाख योनिहरूमा जनावरको योनिहरू चाहिँ कति कति योनिहरू छ तिनीहरू चाहिँ त्यो प्रायः जस्तो जनावरको योनिहरूमा चाहिँ त्यहाँ चाहिँ आमा छोरा, बाउ छोरी, दिदी भाइ भन्ने त्यस्तो चाहिँ त्यहाँ चाहिँ त्यो हुँदैन। उनीहरूको चाहिँ जुन यौन सम्बन्ध हो त्यहाँ कुनै पनि त्यहाँ उनीहरूको चाहिँ त्यस्तो चाहिँ यो त मेरो आमा हो, यो त मेरो छोरी हो, यो त मेरो दिदी बहिनी हो भनेर त्यो जनावरहरूमा चाहिँ त्यो कुनै रोकटोक गर्ने विधान हुँदैन त्यहाँ चाहिँ। त्यो पहिलो पटक चाहिँ एउटा मानिसले चाहिँ यो विधान बनाए कि चाहिँ कमसेकम चाहिँ 7 पुस्तासम्म चाहिँ विवाह नगर्ने। अहिले आधुनिक कानुनमा पनि चाहिँ 3 पुस्तासम्म बिहा गर्नुहुन्न भनेर उनीहरूले बुझेछन् या बुझेछैन, तर कानुन चाहिँ बनाएको हुन्छ 3 पुस्तासम्म यदि बिहा गर्यो भने उसलाई चाहिँ हाड नाता भनेर उसलाई चाहिँ जेल पठाइन्छ, उसलाई चाहिँ कडा सजाय दिइन्छ उसलाई चाहिँ। त हामीहरू आध्यात्मिक क्षेत्रमा त वैदिक सनातन धर्ममा हामीले 7 पुस्तासम्म चाहिँ त्यसभित्र चाहिँ हामीले बिहाबारी गर्नुहुन्न भन्ने छ हामीहरूको चाहिँ। किनकि त्यो जति चाहिँ हामीले त्यो हाड नातामा बिहा गरेको छ, एकदम नजिकभन्दा नजिक चाहिँ नातासँग बिहा गरेको छ भने त्यसबाट जन्मेको सन्तान चाहिँ नि ऊ एकदमै रोगी, गोज्याङ्ग्रो, लाटो या मूर्ख त्यस्तो चाहिँ सन्तान जन्मिन्छ।
त्यसबाट हामीले चाहिँ नि एउटा कुलबाट अर्को कुलको, एउटा वंशबाट अर्को वंशको चाहिँ नि हामीले केटा र केटीलाई बिहा गर्ने चलन गरिएको छ यहाँ चाहिँ नि। किनकि त्यो जति टाढा गएर चाहिँ नि त्यो विवाह हुन्छ, उनीहरूको सन्तान असाध्यै राम्रो हुन्छ, निरोगी हुन्छ, स्वस्थ हुन्छ, एकदम तन्दुरुस्ती हुन्छ। अहिले हामीहरूको बच्चाहरू चाहिँ नि नेपालमा नेपालीहरूले जन्माएको बच्चा, एउटा बच्चा भनेर हामीले अनुसन्धान गरेर हेर्ने हो भने एउटा बच्चा पनि त्यो निरोगी र स्वस्थ बच्चा जन्मेकै छैन, जन्माएकै छैन यहाँ चाहिँ। त्यसैले त नेपालमा एउटा पनि हामीले यस्तो नेता पाउन सकेनौँ जसले चाहिँ नि यो स्वर्ग जस्तो बन्ने देशलाई चाहिँ नि अहिले नर्कमा हामी चाहिँ नि अहिले डुबिरहेका छौँ। एउटा पनि बाबुआमाले एउटा उच्च कोटिको एउटा सन्तान जन्माउन सकेन नेपालमा नेपालीहरूले चाहिँ नि। र आज हामीले दुःख पाउनु परेको छ हामीले चाहिँ नि। त यहाँ हामीले जति चाहिँ नि त्यो एउटा वंशबाट अर्को वंशमा, अझ राजाहरू चाहिँ उनीहरूले चाहिँ राज परिवारमा त यो देशबाट अर्को देशको चाहिँ केटीहरू बिहा गर्ने त्यस्तो चाहिँ प्रथा चलेको देखिन्छ। जति टाढा दूरी गएर चाहिँ नि त्यो केटा र केटीको चाहिँ विवाह हुन्छ, त्यसबाट जन्मेको चाहिँ सन्तान असाध्यै उच्च कोटिको सन्तान हुन्छ त्यो चाहिँ। अनि जति चाहिँ नजिकभन्दा नजिक, नजिकभन्दा नजिक चाहिँ जसरी पशु पन्छीहरूमा चाहिँ उनीहरू त्यो हाड नाता भन्ने नै हुँदैन त्यहाँ। त्यसकारण चाहिँ उनीहरूको आयु एकदम कम हुन्छ, उनीहरूको आयु एकदम छोटो हुन्छ उनीहरूको चाहिँ। त्यो जति हामीले चाहिँ नि यो चाहिँ अब हामीले सिधा भन्दाखेरिमा जुन यौनजन्य भनेर भन्नुपर्छ हामीले चाहिँ नि, त्यो निकै टाढा चाहिँ वंशबाट चाहिँ हामीले त्यो चाहिँ हामीले एउटा विवाह गर्नु भनेको चाहिँ असल सन्तान बनाउनु भन्ने अर्थ गर्छ यसले चाहिँ। त यो भाइटिका त्यो दिनबाट सुरु भयो जुन दिन एउटा दिदीले भाइलाई टिका लगाएपछि अब त्यहाँ चाहिँ हाड नाताबाट चाहिँ हामी टाढा, हामी पशु पन्छी जस्तो होइन, हामीले अब यसलाई टाढा चाहिँ लिएर गयो भने हाम्रो आयु बढ्छ, आयु लम्ब्याउन सकिन्छ भनेर अनि त्यो भाइलाई दिदीले टिका लगाएर अब त्यो नजिकभन्दा नजिक चाहिँ नातामा बिहा नगर्ने चाहिँ चलनको सुरुवात भएको दिनको चाहिँ उपलक्ष्यलाई ए भाइटिका भनेको भनेर मैले एउटा लेख पनि लेखेको थिएँ, तर त्यो प्रकाशित चाहिँ हुन पाएन। त्यो चाहिँ यो एकदम घनिष्ठ यसको चाहिँ मनोवैज्ञानिकसँग सम्बन्ध छ यो चाहिँ भाइटिकाको चाहिँ। त्यो भाइटिकाको समयमा चाहिँ त्यहाँ चाहिँ दिदीले चाहिँ त्यो भाइलाई त्यो तिलको तेल लगाइदिने, अनि चाहिँ तिलको तेलले चाहिँ त्यो रेखा बनाएर अनि त्यहाँ मृत्यु नहोस् भनेर प्रार्थना गर्ने, अनि त्यो भाइलाई टिका लगाएर त्यो दिदीले चाहिँ त्यो भिटामिन सी युक्त जस्तो निबुवा, भोकटे, कागती जस्ता चाहिँ त्यो भिटामिन सी युक्त चाहिँ त्यो फलफुलहरू चाहिँ खुवाउने र दिने चाहिँ त्यस्तो चलन छ। किनकि त्यो जसले चाहिँ भिटामिन सी नियमित खान्छ भनेदेखि उसले मृत्युलाई चाहिँ जित्न सक्छ, उसले चाहिँ त्यो भिटामिन सी त्यति शक्तिशाली हुन्छ त्यो चाहिँ। यी कुरामा हामी यतापट्टि अहिले नजाउँ, हामी विषयतिर लागौँ चाहिँ। त हामीले चाहिँ यो दीपावली चाहिँ हामीले चाहिँ भोलिबाट चाहिँ विशेष रूपले मान्नेछौँ हामीले चाहिँ योगमा। जसरी हामीले चाहिँ नवदुर्गाको चाहिँ नौ शक्ति साधना 9 दिन गऱ्यौँ हामीले चाहिँ, ठिक यसरी नै चाहिँ हामीले यो यमपञ्चक भनिन्छ दीपावलीको चाहिँ 5 दिन चाहिँ हामीले भोलिबाट चाहिँ 5 दिन चाहिँ यो यमपञ्चकको चाहिँ मृत्यु भनेको के हो, यमराज भनेको के हो, काल भनेको के हो, त्यसको चाहिँ हामीले भोलिबाट चाहिँ 5 दिन चाहिँ हामीले विशेष किसिमको चाहिँ अभ्यास गर्नेछौँ हामीले। हवस् त, समय निकै गयो, आज बिदा हौँ। सबैको कल्याण र शुभ दीपावलीले सबैको चाहिँ शुभ बनोस्। जसरी हामी दीपावलीमा झिलिमिली बत्ती बाल्छौँ, उज्यालो बनाउँछौँ, हामी सबैको चाहिँ मन र हाम्रो शरीरमा उज्यालो बनोस्, यही कामना गर्दै अहिले बिदा हौँ।
सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हुँ। ओम।